आन्टी, हजुरले चाहिँ बिहा गर्नुभएको छ कि नै?
हजुर। गरेको छैन त।
किन गर्नु भएन त यत्रो समयसम्म?
यत्रो समयमा अनि आमा, आमा म त 1.5 वर्षको हुँदा मरिगएको अरे।
हजुर।
अनि बाउ थियो, अनि बाउलाई पाल्दै, अनि बाउले पाल्यो, अनि ठुलो भयौँ।
हजुर। हजुर।
त्यहाँबाट बाउको मायाले बसेको, बाउ पनि मरिहाल्नु भयो।
ए, यत्रो समयसम्म चाहिँ दुई बहिनी होइन हजुरहरू त?
हो त, दुई बहिनी।
ए, त्यति बेला चाहिँ सोच भएन र अब बिहा गर्नुपर्छ, अब घरजम गर्नुपर्छ हाम्रो भन्ने चाहिँ
भएन सोच, भएन।
त्यस्तो भएन होइन? ए, घरकै कामले गर्दाखेरि बिहा गर्नु भएन?
घरकै कामले गर्दा सबै घरकै व्यवहार सबै सृष्टि थाम्नु पर्यो।
ए, जे होस् हजुरहरूलाई भेटेर धेरै खुसी लाग्यो। ल अब चाहिँ कहिलेकाहीँ यसो केही पऱ्यो भनेपछि, काम पऱ्यो भने मलाई भन्नु कि सक्दो म चाहिँ सहयोग गर्नेछु हजुरहरूलाई। जे होस् खुसी लाग्यो। नाम चाहिँ हजुरहरूको के के त?
दिदीको जसमाया, मेरो आसमाया।
ए, आसमाया चाहिँ।
आसमाया म चाहिँ।
ए, हजुरहरूको कतिजना चाहिँ हजुरहरू भाइ बहिनी चाहिँ?
भाइ बहिनी त यति नै, हामी दुईजना, अनि काकाको छोराहरू 3 भाइ छ।
उहाँ चाहिँ को हुन्?
उहाँ चाहिँ बडा बाबुको छोरा हो।
ए, हजुरकै होइनन् चाहिँ, सकेत भाइ होइनन्?
होइन,
ए, जम्मा भने आमा बुवा हजुरहरू दुईजना मात्र होइन छोरीहरू?
दुईजना मात्रै।
ए
काकाको छोराहरू सबै हामीले त पढाएको पनि बढाएको पनि, बुहारी पनि ल्याइदिएको, जेठाको त माइलाको पनि।
हो। ए, जे होस्।
अहिले लक्ष्य कुमार भन्ने माथिल्लो तलामा छ, सन्तबहादुर भन्ने पर पान्थारे बारी भन्छु, खड्ग भन्ने ए गङ्गाबहादुर भन्ने यहाँ पर छ मूल घर, त्यहाँबाट छुट्टिएर हामी पछिबाट यहाँ आएको।
हजुर, माथि छन् होइन? ए ए, यत्रो समयसम्म बिहा नगरेर बस्नु भनेको त धेरै राम्रो कुरा घर परिवारको लागि त। मलाई त आज लास्ट खुसी लाग्यो होइन, यस्तो अब आफ्नो घरको लागि पनि यस्तो सोच्ने हजुरहरू जस्तो दिदीबहिनी, जे होस् मलाई खुसी लाग्यो। ए, हाम्रो आन्टी पनि यस्तो हुनुहुन्छ।
उता 6 सालको पो त, 6 सालको, म 12 साल।
6 सालको? हजुर चाहिँ कति सालको? आमामा, 6-12 सालको। यस्तो भार पनि यसलाई चाहिँ यतातिर के हाम्रोतिर पनि भार भन्छ कि कहिलेकाहीँ भनेको यो कस्तो कि अब हाम्रोतिर पनि के हिउँ पर्ने सिजनमा भनेको आगो बालेर चाहिँ माथि चाहिँ धान कोदोहरू राख्छन् चाहिँ सुक्छ चाहिँ।
भार भन्छ। त्यसो भए यहाँ पनि कोदो सुकाउँछ, टिपेर कोदो सुकाउँछ।
अब चाहिँ ए हाम्रो पनि सेम है, यस्तो हुँदो रहेछ भार है साथीहरू, हजुरहरू गाउँतिर। ल साथीहरू, हजुरहरूले भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।